नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ए भनेपछि आज तैँले त्यस्तो सपना देखिस् है बल्छी?
हो त दिदी, कस्तो मजा क्या। म त यतै टिप्या छु क्वाप्प खान्छु, यतै टिप्या छु क्वाप्प खान्छु, खाँदा खाँदा हैरान भने सुन्तला। हैट।
जे होस् बल्छी, फलफुल खाएको सपना देख्यो भने शुभ हुन्छ भन्छन्, न हाम्रो राम्रै कुरा हुन पो हो कि।
खै त्यस्तो भए त राम्रो नि जिन्दगी होइन। एकछिन है, कसले फोन गर?
उठा उठा।
कस्तो खाले नम्बर हो यो? अहिलेसम्म देखाएको थिएन त्यस्तो नम्बर।
आ जस्तो सुकै होस्, उठा न, कसको रहेछ।
है को को? हेलो, बल्छी दुबे? आप बल्छी दुबे भन्छ त हिन्दीमा।
तँ पनि हिन्दीमै बोल्थे नि त, मिलाएर बोल्न।
आउनु पऱ्यो नि त त्यत्तिकै बोलेर। हाँ जी हाँ, ल ल के कौन बोलो, किन हो? हैं फेरि बोलो त।
अब के भयो बल्छी? ए बल्छी, बल्छी, ए बल्छी, लौ न के भयो भने यसलाई खेततेरी जहिले ढल्या छ, बेहोस भएको छ एक बारको जुनीमा। अब मैले के गर्ने होला त, कसलाई भन्नु मैले? बल्छी उठ्न भने, ओइ बल्छी, मास्टरलाई बोलाउनु पर्यो। फेरि के भयो होला बेला बेलामा यसलाई पनि।
ए बेकुली, कहाँदेखिबाट ल्याएको पानी? भाँडै सुद्ध भाँडा पैसा तिर खुर्क।
मान्छेलाई यहाँ कत्रो पिर परेको छ, तेरो घैँटो त अर्को किने भइगयो नि।
होइन, जाडो नि कति बढ्यो भने यो घाम लाग्यो पनि तात्या छैन, जिउ केही तात्दैन।
तात्नलाई दाउरा जम्मा गर्लाई यही हो ताल, छैन दाउरा पनि।
मुढा सुडा छ, चिर्नु पर्ला अहिले मैले।
त्यही चिर्नु चिर्नु।
राजु मास्टर,
के भयो? घर चामल सिद्धिँदाखेरि नि के आकाशै खसे जस्तो गरेर आएको फेरि?
ए तेरिका म चामल माग्न आयो त, जहिले माग्न मात्र आइन्छ, आफूलाई उहाँ कत्रो आपत परेको छ।
ए होइन होइन, के भयो?
के भयो के भयो भने फोनमा कुरा गर्दै थियो, पक्लक्कै ढल्यो। जाउँ न हिँड्नुहोस्।
हो र?
के भयो त, के भयो?
जाउँ न, जाउँ हिँड्नुहोस्, जाउँ।
न जाउँ त जाउँ, के भयो?
आउनु न, आउनु, छिटो आउनु।
के भयो के भयो?
के भयो त?
भयो चाहिँ के ल हेर्नु किन
बल्छी, बल्छी उठ्न भने तेरिका।
किन ढल्यो ल? ए बल्छी, ए बल्छी, ए बल्छी, बस बस बस।
के भयो भने? ओइ
ए बल्छी, यस्तो चिसा खोला जानु कसरी? तेरिका।
ए मास्टर पनि जे पाइँदैन भन्नु न।
के पनि बोल्ने हो भने? ए बल्छी के हाल?
बल्छी उठ, ए उठ्यो उठ्यो उठ्यो। हे तेरी कति ढल्यो, कति बेहोस भयो के त?
बल्छी
म कहाँ छु?
हाम्रै घर आछस् बाबु, त हाम्रै घर आछस्।
हाम्रै घरमा छ।
के भएर ढल्या यो?
खोइ कुन चाहिँ फोन हिन्दी बोल्दैछ भनेर भन्दै थियो, एक्कासी ढल्यो भने।
के भन्नु त हिन्दीमा फेरि?
यसको त फोन रेकर्ड भएर बस्या हुन्छ नि त, ती सुन्नु नि थाहा भइहाल्छ नि।
ए रेकर्ड हुन्छ
अँ
म भनिदिन्छु के भएको।
त भन्नु पर्दैन बाबु, ढले मान्छे भन्नु पर्दैन।
ए तेरो बिरामी मान्छे बोल्न सक्दैन, चुप लाग त।
ए यहाँ रहेछ रेकर्डिङ।
ल ल लगाइहाल्नु त।
जब नाथे मास्टर, के को मास्टर, कहाँको मास्टर? मेलामा गयो भने त्यस्ताको मेला जाने लेभलको मान्छे हो म। मेला जाँदाखेरि के गर्छ? नराम्रो बोली गर्छ, न खाना खुवाउँछ, भाउजू हेर न भाउजू, नाकमा के लाग्यो त्यो नाकमा? त्यस्तो त हाम्रोतिर त पहिला पहिला चाहिँ गोरु चाहिँ सिँगार खेल्यो भने नाखा नथेलाइन्थ्यो।
भाउजू कस्तो लाग्यो त रेकर्ड?
धेरै राम्रो लाग्यो नि भाउ। हाम्रो पछाडि त कति राम्रो राम्रो कुरा गर्दा रहेछ नि त यिनीहरूले।
अहिले आएर यो मान्छे मलाई ठिक लाग्छ छोड है, तँलाई माछा नाइके।
तेरिका मार्साब, पहिलाकै पहिला हजुरको र मेरो चाहिँ अलि एकपल्ट झगडा परेको थियो नि, त्यो बेला रिसको जग्गा भनेको रहेछ एउटासँग, त्यत्तिकै अहिले आयो क्या रेकर्ड भएर।
खै कुन्नी के भए बेला हो।
नरिसाउनु न, झगडा परे बेला त के के भनिन्छ भनिन्छ नि, छोडिदिनु त्यो कुरा। बरु अघि यो किन ढल्याएर छ त्यो चाहिँ सुनाउनु, त्यो रेकर्ड यसो थिच्नु त सुनाउ।
अर्को सुनाउनु सुनाउनु त मन छैन, यही त होला नि।
म भनिदिइहाल्छु नि, सुन्नु पर्ने।
त्यो मास्टरै गोरु हो, एक पैसाको बुद्धि छैन।
होइन है डाका, जोसँग कुरा गर्दा पनि हाम्रै विरुद्धमा कुरा गर्नुपर्छ तैँले, हो? तैँले बोल्ने तरिका यही हो? के हो तेरो पारा?
रेकर्ड सुन्नै पर्थेन, मै भनिदिन्थेँ कस्तो त्यत्तिकै।
हामी को चिनाएको छ तिमीहरूले?
खै जाऊ, यस्ता किन
मोबाइल मोबाइल
यस्ता मोबाइल
मोबाइल नफालौँ, मोबाइल तिमीहरूको जाऊ, यिनीहरूको आउनु पर्दैन अबदेखि, केही सहयोग पनि छैन तिमीहरू।
अब बोलाउन आउने होइन हामीलाई।
अनि के हो त बल्छी, मोबाइलमा त सबै मास्टरसाबलाई गाली गरे मात्रै रेकर्ड रहेछ त, हिन्दीमा बोल्दैछ पो भन्थिस् त, खोइ त अनि के हो त कुरो यो?
हिन्दी त हिन्दीमै हो क्या। यो गालीको चाहिँ पहिला पहिला झगडा पर्दाखेरि को कोसँग के के भनेको थिएँ सबै रेकर्ड बसिरहेको रहेछ। अहिले ढलेको कारण अर्कै छ कि हिन्दी नै हो।
हटाउन पर्थ्यो नि।
म कस्तो खानदानको मान्छे, त्यसलाई चिने छैन?
अनि छैन, छैन।
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मुइसाप हो मेरो नाम।
तोपे काजी, मोक्ते काजी,
लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट बैसापमा झर्नु परेको। के भयो राजबाबु?
यो एउटै डायलग पनि कति सुन्नु भनेर नि।
मलाई त हेर रिस मरे छैन, फेरि जाउँ त्यहाँ, जाउँ।
फेरि जाने?
के कारणले ढल्या भन्ने कुरो यहाँ सुन न, यो रेकर्ड हो नि त, अरू रेकर्ड सुनेर हुन्छ। हेलो,
आप बल्छी धुर्वे बोल रहे हैं ना?
हाँ जी हाँ।
आप बहुत लक्की हैं।
लकी है? कौन बोला, किन हो?
आपकी तकदीर चमक गए हैं। आप बहुत भाग्यमानी हैं। संसार में इतना भाग्यमानी बहुत कम मिलते हैं। आपको लॉटरी लग गया है।
हैं? फिर बोलो त।
आपको 1 करोड़ का लॉटरी लग गया है।
दिदी।
के रे 1 करोडको लटरी? राम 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 राम, यत्रो पैसा त्यो बल्छीले के गर्छ होला?
के गर्छ के गर्छ हामीलाई के थाहा। जे होस् मोराले भाग्य चाहिँ लिएरै आएको रहेछ ल।
त्यही त भने बा, भगवान्ले दिएपछि त राम्रै गरी दिए नि त्यसलाई।
त्यही त भने।
एउटा कुरा भन्नु बा।
भन्न।
म त बिहे पो गरौँ कि क्या हो?
के रे के रे? अस्ति अस्ति त्यस्ता कुल घरानका केटा आउँदाखेरि बिहे गर्न मान्नेस्, अहिले यो मध्य पुसमा कहाँबाट बिहे गर्ने कुरा आयो नि? अनि कोसित गर्छस् नि बिहे?
को हुनु नि, उही बल्छी धुर्वेसँग नि।
के को बल्छी धुर्वेसँग भन्छस् नि? सिधै 1 करोडसित भन्न।
राजबाबु, गाला हात लाएर टोलाइरहनु भएको छ त, के भयो?
मेरो दिमाग चल्यो भाउजू। अब त्यो बल्छीलाई परेको लट्री मास्टरलाई पर्छ।
त्यस्तो कसरी सम्भव छ बाबु?
सम्भव किन छैन भाउजू, सम्भव छ। अब त्यो बल्छीले चलाइरहेको मोबाइलको सिम अनेक तिकडम लाएर मैले हात पार्नुपर्छ। त्यसपछि उता करोडवालाले फोन गर्छ, मैले उठाउँछु बल्छी बनेर, अनि त करोड हाम्रो घरमा।
वाह बाबु, तपाईँको टिरिकलाई चाहिँ मान्नै पर्छ।
त्यसै मास्टर बन्या हो।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर।
ए बल्छी, यस्तो खुसियालीमा अनि के खालको गीत गाएको थियो?
तेरिका मलाई यही मुड चलिरहेछ क्या। बेहुला बनाउँछु भन्थे बेहुला बहुला रहेछ, बहुला।
जस्तो गीत नाच्न पाए भइगयो।
होइन के हो यिनका दिदीभाइ त के नाचिरहेछ गीत गाएर, के भयो तिमीहरूलाई?
अब यस्तो खुसियाले नाचेर नगाएदेखि के रुनु त?
त्यही त।
ल ल ल, जे भयो नि बधाई छ, हातै मिलाएर बधाई दिउँ न त आज, ल बधाई छ।
धन्यवाद। यो जिन्दगीमा पहिलोचोटि चाहिँ नि चम्सुरी काकीसँग हात मिलाउन लेखेर रहेछ।
त्यही त।
अब हजुरको त जिन्दगी के हुने हो हामीलाई केही थाहा भएन, तर हाम्रो चाहिँ 81 भाग्य पलाएर चाहिँ नि आकाशै पुग्ला जस्तो छ नि दिदी।
त्यही त काकी, अब हामी त यो घर बेचेर अर्को नयाँ ठुलो घर बनाउने सोचमा पो छौँ त।
ल ल ल ल, तिम्रो दुइटालाई फेरि बधाई। यति भनौँ भनेर आएको, म चाहिँ गएँ। हस् ल।
हस् धन्यवाद। हाम्रो ठुलो घर बनेपछि आउनु होला है खानालाई।
भोज खुवाउनु पर्यो नि त ठुलो घर बनाएपछि त।
त्यही नम्बर।
उठा उठा उठा।
फेरि हिन्दी बोल्नु पर्छ। हाँ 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 भाइ साहब, हाँ बोलो। हस् भाइ साहब, हस् हस्।
के भयो?
के हुनु नि, त्यो 1 करोड आउनलाई हाम्रो चाहिँ नि 2-3 लाख चाहिँ खर्च गर्नुपर्ने रहेछ क्या दिदी। अब त्यो ट्याक्स स्याक्स के भन्दै थियो क्या दिदी, नेपालमा नि यत्रो बडा सामान ल्यायो भने यति चाहिँ ट्याक्स तिर्नुपर्छ नि, त्यस्तै होला कि। अब करोड हान्नलाई त 2-3 लाख त खर्च गर्नै पर्यो, त्यही भएर अहिले 40-50 हजार रुपियाँ चाहिँ पठाइदिनु रे। यहाँ मेसेज गर्छु भनेको छ ब्याङ्क एकाउन्ट के खद्रेङ्ग आइहाल्यो, हालिदिनु पर्ने भयो।
ओहो, अनि त्यत्रो 50,000 रुपियाँ कहाँबाट ल्याउनु त बल्छी हामीले?
हे तेरिका करोडको कुरो छ, के कुरा गरे? तिम्रो छ त यो सिक्री, यो कानको, यो हातको सबै बन्धक राखेर दिउँ न। पछि त्यो करोड आएपछि म तिमीलाई चाहिँ नि सुनको होइन हिराको बनाइदिन्छु सिक्री।
पक्का बनाइदिन्छस् नि?
पक्का पक्का।
सम्झिनीज्यू, सम्झिनीज्यू।
हजुर हजुर, दर्शन गरेँ।
दर्शन है दर्शन। हजुरले एउटा कुरो थाहा पाउनु हो कि भएन?
के कुरो?
भनिदिउँ होइन, त्यो बल्छी छ नि, भ्याउ त अनुहार परे माछा नाइकी, त्यो मोरालाई त 1 करोड रुपियाँको लटरी परेछ नि भने।
अँ बल्छी बल्छी, अँ हो भने म भर्खर भेटेर आएको, दिदीभाइको भुइँमा खुट्टा छैन।
हो र?
अब 1-1 करोडको लटरी परेपछि कसको चाहिँ खुट्टा भुइँमा हुन्छ त नि?
त्यही त।
बरु बधाई दिन जाम।
जाउँ
मैले भने त म गराइसकेँ अघि नै। तपाईँ जानुहोस् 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 जाऊ जाऊ जाऊ।
जाउँ त जाउँ। मोराको भाग्य चम्किया देखेर पनि ताजुक लाग्छ मलाई त।
आफूलाई डाँड लागिसक्यो।
यो बुढापाकाहरूले टुराको दिन फिर्छ भनेर भन्छन् नि, त्यो भनेको यही हो कुरो, बुझिस्? आइज
बुझ्दैछु बा, बुझ्दैछु।
बल्छी।
ए आमा हो, यो खुट्टोमा काम्रो साम्रो बाँधेर के तमासा गरे हो?
के गरे तिमीहरूले यो?
अब त्यत्रो करोडको लटरी परे मान्छे भुइँमा के टेक्नु भनेर खुट्टा हालेर उभिरहेको, भुइँमा खुट्टा छैन भन्छ नि बुढापाकाले।
के गर्छस् त बाबै? भगवान् दाहिने भएपछि भाग्य धपक्कै बल्छ भने यही हो। अनि यो तोरीबारीमा राखेको बुखेता जस्तो ठिङ्ग उभिरहने मात्र हो कि हिँड्न पनि सक्छ हौ?
म चाहिँ उभिने मात्रै हो, यो त हिँड्न पनि सक्छ। बाबु कुदेर देखाइदियो त।
ए हो र, हो र, ल देखा त, देखा त, हेरौँ हेरौँ।
देखा त, देखा ल त, हेरौँ त, हेरौँ त। ल
ठ्याक्क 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 ठ्याक्क।
ल ल ल
ल
ल,
बाबु कुदेर देखाइदियो, कुदेर।
ल, राम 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 राम,
ए लौ न, मलाई नि समाइदियो, मैले गर्छु क्या हो।
डराउनु पर्दैन, डराउनु पर्दैन, म छु, म छु।
हे तेरो यो म आफै खोलौला के हो? मान्छेको हात खुट्टा के भाँचिसक्यो गएर हेर्नु नि उता चाहिँ।
धेरै दखल पर्यो कि क्या बच्चालाई?
अनि
ल बिस्तारै खोल,
ए तेरो कहाँ बल्छी कहाँ लड्या होला, लौ न नि, कसरी लडिस् त?
बिचरा भाग्य चम्क्यो भने त लोटेको नि, ढाडसाड त भाँचिया छैन नि।
तेरी कहाँ ए दारीमा लौ न, के गरेर हिँडेको यो?
बाबु उठ, बाबु उठ।
ल के बाँध्या होला यो?
बिस्तारै बिस्तारै उठाउन।
हे फुकाइदिउ यो खुट्टा, फुकाइदिउँ त।
पहिला खुट्टाको फुकालिदिन।
हे तेरिका, यो खुट्टा सुट्टा फुकाएर उ गर्ने, मेरो घरमा भैँसी कराइरहेको थियो है, मिलाउनु है।
लौ यति सघाइदिए भयो नि त हुन्थ्यो नि, के तालको होला हौ?
आए आए भाउजू आए।
अनि काम भयो त भाउ?
किन नहुनु काम,
कसरी भयो?
अब तिनीहरू भएमा नटेकिकन माथि माथि दाउरामा खुट्टा बाँधेर हिँडिरहेका छन् बुङलुङ्गै काल्ला मुनतिर। मैले ओहो भनेर समाउनको हात गरेको मोबाइल भएमा ठ्याक्कै मोबाइल टिपेको थाहै पाएनन्।
अब यो मोबाइल झिकेर सिमै मेरोमा हालिन्छ, फोन मेरोमा। हाल्यो फोन त आइहाल्यो, अन गर्ने बित्तिकै फोन आयो। विदेशकै नम्बर त हो नि यो। हेलो, हाँ बल्छी बोल रहा हूँ मैं। 50,000? ओ होगा होगा, आप बोल्न आउँदैन। टेन्सन लेने को बात नहीं है, होगा होगा।
के को 50,000?
त्यो 1 करोड हामीले पठाउनुभन्दा पहिला हामीले 50,000 पठाइदिनु पर्छ अरे के, त्यो कागज सागजको के मिलाउने होला नि त।
त्यो त के भयो त होइन, 1 करोडै आउने भएपछि जा 50,000 त म लिएर आउँछु, भित्र कन्तुरा छ, म लिएर आउँछु है।
पैसा हाल्ने नम्बर पनि पठाइसकेको छ नि म्यासेजमा। ल्यायो भाउजू, त्यसले खाता नम्बर पनि पठाएर छ यहाँ। यो नम्बर म तिम्रो मोबाइलमा हालिदिन्छु, त्यसमा हालिदेऊ है।
ल ल, म त्यहाँ ब्याङ्कका कर्मचारीलाई भन्छु क्या, त्यहाँ हेर्दा भनेर म गएँ है।
ल ल ल, अब उता पैसा हालिदिने, यो मोबाइल जहाँको त्यही लिएर फ्यात्त फालिदिने। बल्छी डाका खँगारिया ठाउँ यही त हो नि। अब घर मोबाइल खोजिरह्यो होला, अब मोबाइल कहाँ गयो भन्यो भने खँगारिया ठाउँ होला नि, गएर खोज्न भनिदिनु पर्ला। अब 1 करोडको पैसा आउने सिम मेरोमा हालेको छ, त्यसलाई के थाहा।
अब थाहा भयो तिमीलाई बेमानी मास्टर, मान्छे लडाइँ बेला यसो चाहिँ नि आएर सरसफाइ गरे जस्तो गरेर 1 करोडको फोन अनि मोबाइल लाने। त्यो टिप, खुर्को टिप। मान्छेलाई चाहिँ नि सिम खोइ, सिम, करोडको फोन अनि सिम खोइ।
दिनै पर्ने हो र?
कस्तो दिनै पर्ने हो? ले अति न
तँ मेरो लिकाएकोले
अचम्म रहेछ मान्छे त। ओहो, नाम भने मास्टर।
दिपक सर, साँच्ची तपाईँले एउटा कुरो थाहा पाउनुभयो?
के कुरो मधु भाइ?
त्यो बल्छीलाई त 1 करोडको लटरी पऱ्यो रे नि त।
1 करोडको लोटरी?
हो त।
हो र? जाउँ न त त्यसो भए भेट्न, कतै एक दुईटा बिटाले फ्याट्ट हानिदियो भने त भइहाल्यो नि।
अब खाली हात गएर त के हान्थ्यो त्यसले? अब त्यसको मन पगाल्ने केही कुरो लिएर गयो भने चाहिँ भर छैन है।
केही उपहार लिएर जाउँ न त।
के चाहिँ लाने होला त?
म्यानेज गरौँला नि त्यसो केही।
ल
चाहिए बेला फोन लाग्दैन फेरि।
राजबाबु
अनि पैसा
हाले त, त्यो तपाईँले दिएको नम्बर थिएन, त्यसमा हाल्दै हो के पैसा?
हाले छैन होला।
हेत्तेरी कस्तो नपत्याएको भने यी पैसा हालेको रसिदै छ यहीँ।
त्यो मास्टर त कस्तो बेमानी रहेछ है बल्छी।
अनि कम त हो त त्यो मान्छे, गएर खोजिरहेको छ, यताको सिम उता चेन्ज गरेर के थाहा हुन्छ अरे।
त्यही त,
हामी चाहिँ अचम्म, एकछिनै फोन आयो फेरि घर हो, करोड घरमा आउन खोजिरहेछ, बाटो खोजिरहेछ, बाटो खोजिरहेछ क्या।
त्यही त भने नि। उठाउनु उठा छिटो।
लाउड स्पिकरै गरिदिएँ। लो जा लो जा लो। हेलो भाइ साहब नमस्ते।
आपने भेजे हुए 50,000 रुपये मुझे मिल गए।
हालिदिएको हालिदिएको हो,
हालिदिए भन्न।
हालिदिया है हालिदिया है। ए ए ए अर्को किस्ता रेडी गर्ने? हस् भाइ साहब, हस् हस्।
Thank you thank you.
के हो कुरो?
के हो के हो?
पैसा आयो भन्छ त कसले हालिदियो यार? तिमीले हालिदियौ क्या?
के का मैले हाल्नु नि, मेरो भएको यो बेचेर हाल्ने भने जस्ता तस्तै लगाइरहेको छु, कहाँबाट मैले हाल्नु?
अचम्म भयो त।
कसले हाल्दैछ?
अब ठिक छ, यो जहाँबाट गयो नि गयो, एक किस्ता तिरिहाल्यो, अर्को किस्तालाई भनेको चाहिँ अब चाहिँ यो खोला सबै खोलेर ट्याकटुक पारेर बेचेर गर्नुपर्छ है। यो सिक्री के आमै नि, पछि करोडको कुरा छ।
के गर्नु अब, दिनै पर्यो। 2-4 लाख खर्च भयो नि 95-96 लाख त आउँछ नि होइन?
आइहाल्छ नि आइहाल्छ नि। त्यो औँठी पनि ल्याऊ। बुढापाकाले भन्छन् नि केही पाउनलाई केही गुमाउनु पर्छ भनेर। करोड आउनु ठाउँ 1-2 लाख रुपियाँ त गयो नि, यो पर्दैन खोइ। यसले हिराको भनिरहेको छु त, हिराको।
बनाउन चाहिँ बनाइदियो नि ल।
ल यो लिएर गएर मैले तिमीलाई दिएको छु नि नम्बर, त्यो ब्याङ्कको खाता उसले पठाएको, यो चाहिँ नि बेचेर ब्याङ्कमा गएर त्यसलाई फ्याट्टा हालिदिएर आऊ जाऊ।
त्यही त। टिपिसकेको छु मैले। ल त ल।
करोडको कुरो छ। अनि यो कुखुरो कहाँबाट आयो फेरि?
यताबाट हो बल्छी सर, यताबाट। अब तपाईँलाई करोड उपहार परेपछि भेट हुन्छ कि हुँदैन थाहा छैन, त्यही भएर अहिले नै उपहार लिएर आएको।
हाले उपहार अहिले। धेरै राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो। ल तपाईँहरूले सोचेको पनि ठिकै हो। ल अब पछि चाहिँ नि करोड हात परिसकेपछि हामी यस्तो घरमा बस्दैनौँ, यता झुप्रा झुप्रीमा बस्ने चलन छैन। अर्को ठुलो घरको लागि त नक्सा पनि तयार भइरहेको छ, बरु त्यो नक्सा हेर्न जाउँ न, बरु घर कस्तो भन्छ म तपाईँहरूलाई देखाउँछु।
जाऊ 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 ल, म यहाँ बाँधिदिन्छु हजुरलाई।
यो चाहिँ यहीँ राखिदिनुहोस्, मैले ल्याइदिएँ। अब मेरो बन्दै गरेको घर चाहिँ यो।
यो घर।
हजुर।
अँ बल्छी डाका, होइन यो घरको चित्र टाँसेर के नाटक गरे आयो?
जहाँ कारे हेर न, बोल्दाखेरि अलिकति मुख सम्हाल्नुहोस् है मान्छे। मान्छे चाहिँ करोडपति हुन लाग्छ, डाका जे पाए त्यही बोल्ने। छिमेकीको प्रगतिमा जलेको वार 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 आगो बलेको मनमा।
भयो भयो, तेरो प्रगतिमा जल्नु परेको छैन, धेरै फुइ नलगा, तेरो भन्दा ठुलो त कुखुरा खोर बनाउँछु पछि मैले।
तपाईँहरू कुरा गर्दै गर्नुहोस् है। मैले चाहिँ अहिले चाहिँ के छ भन्दा लट्री पर्न थालेपछि चाहिँ स्तर मिल्नेसँग मात्रै कुरा गर्छु क्या, मेरो स्तर पनि मिल्दैन, म लागेँ।
ल ल ल।
के कुरा गर्नुभएको मार साहब? करोडको लट्री पर्दैछ बल्छीलाई।
जतिसुकै हात पारोस् हामीलाई के मतलब।
हेलो, के हो भाइ साहब? अचम्म छ त, अर्काको घरमा बाँधेर राखिरह भाले आएर खुरु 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 खोल्न लाज लाग्दैन चोर डाका।
के रे के रे, मलाई चोर रे? अरूको घरको भाले चाहिँ चोरेर ल्याएर तैँले यहाँ राख्ने, अनि अझै मलाई चोर भन्ने तैँले उल्टै तैँ चोर
अब ए करोडको मान्छेलाई चोर भन्ने?
हो। तँ चोरै हो त।
तँ चाहिँ चोर होस्, अलिक विचार गरेर बोल, म हानिदिन्छु हुते पऱ्यो नि।
तैँले मात्र हान्न सक्छस्, तँ चोर हो,
ओइ के को चोर? ओइ के को झगडा गरे?
झगडा गरे तिमीहरू,
म हानिदिन्छु मान्छेलाई।
तिम्रो भाइ चोर हो।
के को चोर हो? मलाई चोर भने के को झगडा?
काजल भने न झगडा
मलाई छोड्देऊ, म मारिदिन्छु।
हेरे विचार गर फेरि,
के का विचार गर? ओइ मलाई छोड, त्यसको म बङ्गारासँग, ओइ तेरो म बङ्गारासँग झारिदिन्छु।
झगडा गर्नु हुँदैन क्या।
अझै ठुलो कुरा गर्छस्, अझै कुरा चल मलाई छोडिदेऊ, म लडाइदिन्छु, छोडिदेऊ।
झगडा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन।
धेरै नबोले तेरो बङ्गारा खुसिएर अहिले।
ओइ के का बङ्गारा खुस्किने, मलाई छोडिदेऊ, मारिदिन्छु म।
जा जा जा, कति ल्याङल्याङ गर्दो रहेछ।
जान्दा अब गइहाल्यो, छोडिदेऊ, नत्र भने मैले जानेको थिएँ। तेरा चाहिँ नि
हात दुख्नेहरू सामान पर्यो।
मान्छेलाई त्यसै तताउने यार, करोडको मान्छेलाई अचम्म छ। अनि त्यो पैसा हाल्यो?
हाली, यहाँ कता रसिद पनि थियो।
ए राख राख, यो पछि चाहिन्छ। फेरि आयो मान्छेलाई कम त रिस उठाउने उताबाट। हेलो, हजुर हजुर, अँ बोल्ती बोल्ती हाल्तिए, 50,000 हाल्तिए। दुई हस् भाइ साहब हस्।
के रे त बल्छी फेरि?
ऐको 50 गयो रे, अब 2 लाख चाहियो भन्छ त।
हो र? अब 2 लाख चाहिँ कहाँबाट ल्याएर दिनु त फेरि?
त्यही त करोडको कुरो छ, नहाल्न नि मिलेन। यसो गरौँ, त्यो हाम्रो बाटो जोटेको पाटो छ नि, त्यो पाटो बेचिदिउँ। यही हो हजुर, यही हो जग्गा, हेरिहाल्नु भयो, ठ्याक्कै एक रोपनी छ। कस्तो लागेको नि हजुरलाई?
जग्गा चाहिँ एकदमै मलाई मन पर्यो, राम्रो पनि भयो, तर मूल्याङ्कन चाहिँ कति हो परेको?
ए दिदीले मैले भन्दा पहिला गरिहालेँ नि होइन। उनी यसो भन्छन् 10 भन्छन्, म भन्छु 10 पर्दैन ल, 7सम्म दिनुभयो भने टक्राकै दियो होइन दिदी?
7 लाख अलिक बढी नै भयो, 5 लाखसम्म भएदेखि म किन्न तयारी छु।
5सम्म के गर्ने?
अब 10 भन्दा घटी त नआउने हो, तर के गर्नु, आफूलाई खट्टे परेछ, करोडको कुरा छ। हुन्छ हुन्छ,
अँ त नि, पछि उताबाट आएपछि यस्तो अरू किनौँला नि त होइन। हुन्छ नि त उसो नि बहिनी, अहिलेलाई कति गर्नुहुन्छ कुनी?
बहिनी अलिकति गरौँ तर कागज पनि गर्नुपर्छ, कागज गर्नुपर्छ, घरमै जाउँ न।
काज जाऊँ न त, जाऊँ ल, जाऊँ, के भयो त?
बाजु हजुर
बस्यौँ बस्यौँ बस्यौँ। दिदी त्यो कालो सालो लाउनुलाई यसो त्यो
ल्याप्से लाउनलाई
कति छोड्नुहुन्छ त अहिले?
अहिले म 2 लाख छोड्छु।
2?
2।
ठिक छ ल, कस्तो राम्रो।
यो 2 अहिले छोडी, अब 3 चाहिँ पास गर्दाखेरि, पास गर्दा अनि कागज त गर्नु पर्यो नि, ल्याप्चे।
हजुर 3 पास गर्दा होइन, 2 भयो। कागज गर्नु पर्यो। ल ल ल ल, यो जाऊ न, एउटा लेख्ने कागज लिएर आऊ जाऊ। ल
ओके, लोभले लाभ, लाभले विलाप भन्ने यही होला। के के नै 1 करोड आउँछ भनेर तिग्रमतिर लाग्यो। हेर घर बल्ल बल्ल राखे, साँचेर राखे 50,000 फोक्डा गयो।
बल्छी दुई हाल्दिस् होइन त?
हजुर, दुई हाल्यो, दुई हाल्यो। तर एउटा कुरा तनाव भइरहेछ है दिदी मलाई।
के कुरो?
पहिला पहिला फ्याट्ट पैसा हालेपछि भाइ साहब पैसा आएर आयो भन्थ्यो क्या, पैसा आयो धन्यवाद भन्थ्यो नि त, thank you thank you भन्थ्यो।
अँ त नि,
यसपालि न फोन आउँछ न मैले यहाँबाट त्यो नम्बरमा गरेको फोन लाग्छ। हेर न ल, हेर है त, ल है त,
फेरि गर्दा एकचोटि लागिहाल्छ कि।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
लाग्दैन नि। 7 पल्ट ट्राई गरिसकेँ मैले।
हेत्तेरी के गर्ने त अब?
के हो के हो,
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
बल्छी फोन लाग्यो?
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
छैन है,
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
लागेन फोन बल्छी।
मेरीबासी टिभीमा तपाईलाई स्वागत छ। म कमल सरगम। सुरुवातमा प्रमुख समाचार। चिसोले देशभरको जनजीवन प्रभावित, सामाजिक सञ्जालमा ठगी प्रक्रिया ह्वात्तै बढ्यो। पछिल्लो समय इमो, फोन तथा भाइबरमा विदेशबाट फोन गर्दै तपाईलाई करोडौंको लट्री पर्यो भन्दै उक्त करोडौंको रकम तपाईले हात पार्नका लागि केही डकुमेन्टहरू पठाउनुपर्छ र रकम पनि पठाउनुपर्छ भन्ने गिरोहहरूले रकम प्राप्त गरिसकेपछि सम्पर्कविहीन भइराखेको खबरहरू प्राप्त भएको छ। उक्त गिरोहबाट जोगिनका लागि तपाईहरू सजग रहनुहोला।
बल्छी, हाम्रो नि यो समाचार जस्तै हुन्छ कि क्या हो?
हुन्छ कि जस्तो होइन दिदी, भइ नै सक्यो।
सावधान, कतै तपाईलाई पनि अनेक लोभ लालच देखाई यस्तै गिरोहबाट ठगिरहनु भएको त छैन? बेलैमा सतर्क हुनुहोस्।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।